र सबैलाई नमस्ते। यहाँ केही रङ्गीचुङ्गी ड्रेसमा दिदीबहिनी दाजुभाइहरू देखेर केही कुरोहरू गर्नु मन लाग्यो र आउनुहोस् है त, उहाँहरूसित केही बात गरौँ, उहाँहरूले के गर्नुभएको रहेछ र के गर्दै हुनुहुन्छ त्यसको विषयमा। र स्वागत गर्न चाहन्छु म सुदन थापा यो सानो भिडियोमा। तपाईँहरूलाई हेर्नुहोस् है त के कसो हुन्छ।
र म चाहिँ काम गर्दा गर्दै एकछिन बाहिर निक्लेको थिएँ र यहाँ आज सफाइ अभियान चल्दै रहेछ। के को सफाइ अभियान हो?
यो हाम्रो प्लास्टिक वेस्ट म्यानेजमेन्ट हो।
हँ?
Plastic waste management. के भन्छ, यो चाहिँ अब हामीले जिरो वेस्ट गर्नुपर्ने होइन भोलि कि, त्यही भएर आज नै हामीले यहाँ छर्नेर चाहिँ है, यहाँ सेग्रिगेसन गरेको होइन। त्यो भएकोले गर्दा आज नै हामीले यो ओह्रालो चाहिँ डल्लै साफसफाइहरू गरेर है, अन्त आज नै हामीले ब्लकमा बुझाउनु पर्ने होइन।
यो ओह्रालो चाहिँ पुरा साफसफाइ हुन्छ आज। र यो ओह्रालो चाहिँ आज पुरा साफसफाइ हुने रहेछ।
यसो गरौँ, प्लास्टिक मात्रै यो बोतलहरू मात्रै यसमा हाल्नु।
हुनु पनि अब मान्छेहरूले खास हाम्रो मान्छे कन्सियस छैन मैलाको लागि। अस्ति पनि मैले भने कि दोकानमा एउटा झोला बोकेर गयो भने यस्तो प्लास्टिकहरू हाम्रो घरमा आउँदैन भनेर। र बिचराहरूले अहिले त्यही कुरोहरूलाई चाहिँ अब हामीले फ्याँकेको मैलाहरूलाई चाहिँ फेरि उठाएर उहाँहरूले चाहिँ अब रिसाइकल या त अब यसलाई डिस्ट्रोय गर्नु खोज्नु हुँदैछ उहाँहरूले चाहिँ। अब के कसो हुन्छ तपाईँहरूले पनि हेर्दै गर्नुहोस्, तपाईँहरूले पनि बुझ्नुहोस् यो चिजलाई। र अहिले चाहिँ यहाँ यो चाहिँ के को त साफसफाइ गर्नुभएको तपाईँहरूले?
यो चाहिँ अब हाम्रो ब्लकले चाहिँ यो आउने 2-3 दिनभित्र चाहिँ जिरो वेस्ट घोषित गर्न गइरहेको छ है। र त्यसको निम्ति चाहिँ आज सम्पूर्ण पञ्चायतका टोली साथै भिबिडी मेम्बर्सहरूको हेल्पले चाहिँ यो एरिया फेरि क्लिन गर्दैछौँ। अस्ति पनि गरेको थियौँ हामीले र अब फेरि पनि के भन्नु है, स्थिति त्यस्तै छ। र आज चाहिँ कम्पलसरी क्लिन गरेर चाहिँ यो एरियादेखि डल्लै नै एग्रोनेट लाग्नेछ। र अब चाहिँ स्ट्रिक्टली नै कसैले पनि यहाँ सिसाहरू फ्याँक्नु पाउने छैन है। र साथै कसैले पनि तपाईँहरूको कम्पोस्ट हुने मैला त फ्याँक्नु सक्नुहुन्छ, तर जति पनि यो नन डिग्रेडेबल छ त्यो चाहिँ कसैले पनि अब चाहिँ फ्याँक्नु मिल्दैन है। र यो सम्पूर्णमा तपाईँहरू सम्पूर्णमा जानकारी है।
तपाईँहरू चाहिँ कुन चाहिँ ब्लक, कुन चाहिँ पञ्चायतको हुनुहुन्छ?
हामी रङ्ली रङ्लियट ब्लक, पुङ रामपुरा ग्राम पञ्चायतका।
अच्छा, रङ्ली रङ्लियट ब्लक र पुपुङ ग्राम पञ्चायत। तपाईँहरूले चाहिँ अब यो फ्याँकेर यो उठाएर चाहिँ के गर्नुहुन्छ अहिले?
सम्पूर्णलाई नमस्कार है। हुन त यो समय मुख बचाउने होइन, काम गर्ने समय हो है। हामी काम गर्न आएको हो। तरै पनि आरआर ब्लक तपाईँहरूलाई अति हर्षको साथ हामी भन्न चाहँदैछौँ, पश्चिम बङ्गालमै सर्वप्रथम हामी आरआर ब्लकलाई प्लास्टिक फ्री घोषणा गर्ने कार्यक्रम चाँडै नै अब सम्पन्न भइरहेको छ है। त्यस अन्तर्गत हामी पुङ रामपुरा ग्राम पञ्चायतले पनि भोलि 11 तारिक प्लास्टिक फ्री ग्राम पञ्चायतको घोषणा गर्ने हामीले एउटा समय सीमा तोकेका छौँ र त्यसको निम्ति हाम्रो पुङ रामपुरा ग्राम पञ्चायतको शिर मानिने यो छमेल, हामी जहिले पनि हामी यसलाई शिर भन्छौँ है। यो छमेल परिसरमा हामीले देख्छौँ थुप्रै मैलाहरू छ है। यो मैलाहरूलाई अब हेर्नुहोस्, अब हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण यो मिडिया हेरिरहनु हुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरूले जति पनि चलाउनु भएको प्लास्टिकहरू छ है, यो प्लास्टिकमा वेस्ट प्लास्टिक म्यानेजमेन्ट हाम्रो है, यसलाई कसरी व्यवस्था गर्ने, हामीले चलाइसकेको प्लास्टिकलाई कसरी व्यवस्था गर्ने, जतै पाए त्यतै नफ्याँकिदिने भन्ने कुरोलाई लिएर नै हामीले गरिरहेका छौँ है। हामीले कोसिस गर्दैछौँ प्लास्टिक फ्री बनाउने। हामी केही हदसम्म हामी सक्सेस पनि भइसकेका छौँ र तपाईँहरूको नै हामीलाई कोअपरेट हुनुपर्छ है। त्यसै कारणले गर्दा यो जति पनि तपाईँले देखिरहनु भएको छ, हाम्रो भिबिडी मेम्बरहरू भयो, ग्राम पञ्चायतको स्टाफहरू भयो, सेक्रेटरीहरू भयो, जति पनि मेम्बर हामी गाउँलेहरू भयो, तपाईँहरू भयो, यो जति पनि हामीले उठाएको प्लास्टिकलाई के गर्दैछौँ, हामीले ग्राम पञ्चायतको पक्षबाट यहाँनिर हामीले प्लास्टिक एउटा राख्ने केज बनाइदिएको छौँ। हामी भोलिभित्रमा अझै छमेललाई हामी एउटा प्लास्टिक जुन चाहिँ उठाएको प्लास्टिक छ त्यो राख्ने हामीले केज अझै हामीले एउटा थप दिँदैछौँ, ठुलो दिँदैछौँ है छमेललाई। र त्यो उठाएको प्लास्टिकहरू चाहिँ अब हामी तक्दामा लान्छौँ, तक्दामा लगेर सेग्रिगेट गरेर बिक्री हुने कुरोहरू बिक्री हुन्छ। र हाम्रो काम चाहिँ यो उठाएर चाहिँ हामीले यहाँनिर एउटा केजमा जम्मा गरेर त्यो हामी जुन चाहिँ ब्लक लेभलमा बनाएको एउटा सेग्रिगेट युनिट छ, हामी त्यहाँनिर पठाउने हामी काम गर्दैछौँ है। र तपाईँहरूलाई यहाँबाट दुई हात जोडेर फेरि पनि तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, छमेलवासीहरूलाई, तपाईँहरूलाई है, तपाईँहरूले हामीलाई साथ दिनुहोस्। हामी तपाईँहरूको निम्ति जहिले पनि राम्रो काममा अगाडि आइरहेका हुन्छौँ है। र तपाईँहरूको अघि नै भनिहालेँ, पुबुङ रामपुरे ग्राम पञ्चायतको शिर हो हाम्रो छमेल। हामी शिरलाई जहिले पनि उच्च राख्नुपर्छ भन्ने सन्देश दिँदै अबदेखि उँधो तपाईँहरूले यस जग्गामा कसैले पनि मैला नफ्याँकिदिनुहोस्। हामी ग्राम पञ्चायतको पक्षबाट हामी होर्डिङहरू पनि लगाइदिन्छौँ यहाँनिर मैला कसैले नफ्याँकिदिनुहोस् भनेर होइन। हामी आज नै एग्रिगेटहरू यो एग्रिमेट ल्याएर हामी यहाँनिर लगाइदिने पनि हामीले व्यवस्था गरिसकेका छौँ। भर्खरै मात्रामा हामीले रेन्जर साहबलाई पनि बोलाउनु भएको थियो, उहाँलाई पर्मिसन मागेर हामी एग्रिमेटहरू लगाइदिन्छौँ भन्ने कुराहरू पनि हामीले गरिसकेका छौँ। र हामी ग्राम पञ्चायतको पक्षबाट CCTV पनि एउटा यहाँनिर लाउने हाम्रो तय भइसकेको छ प्रायः है। र फेरि पनि सम्पूर्ण ग्राम पञ्चायतकै पक्षबाट तपाईँहरूले पनि हामीलाई कोअपरेट गरिदिनुहोस् भन्ने म तपाईँहरूलाई सुझाव दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई। र उहाँहरूको कुरा सुन्दाखेरि यो जिम्मेवार चाहिँ उहाँहरूको मात्रै होइन रहेछ, हाम्रो पुरा छमेलवासीको पनि यो एउटा जिम्मेवारी बन्छ कि मैला कहाँ फ्याँक्ने, कस्तो मैला कहाँ फ्याँक्ने, प्लास्टिक कहाँ फ्याँक्ने र जो डिस्ट्रोय हुने सामान छ त्यसलाई चाहिँ कहाँ फ्याँक्ने। तर यो चाहिँ हाम्रो छमेलवासीलाई पनि म हात जोडेर बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले पनि आफ्नो गाउँलाई एकदमै साफसफाइ बनाउनु लागि तपाईँहरूकै हातमा छ। हाम्रो गाउँ हो यो, हामी सानैदेखि यहीँ हुर्की बढी खाई खेली अब मेच्योर्ड भइसकेको मान्छेहरू र हामीले आउने जेनेरेसनलाई पनि यही सिकाउनुपर्छ कि आफ्नो गाउँलाई साफसफाइ कसरी राख्ने, के गर्नुहुन्छ, यो चाहिँ तपाईँहरूको माथि जिम्मेवार छ। र उहाँहरूले बिचराहरू यस्तो दुःख गरेर साफसफाइ गर्नुहुँदैछ, त्यो चाहिँ तपाईँहरूले बुझिदिनु पर्ने कुरो जस्तो मलाई लाग्छ। र यहाँ हाम्रो रामपुरियाका एकदमै ह्यान्डसम केटाले पनि केही भन्नु चाहन्छ अरे, र उहाँ चाहिँ गाडीमा हुनुहुन्छ र एकछिन उहाँको कुरा पनि सुनिदिउँ। र मानवताको, हामी मान्छे जाति हौँ, हाम्रो एकदमै सोच विचार ज्यादै भएको मान्छेहरू हो र हामीले बुझ्नुपर्छ कि हामीले मैला कहाँ फ्याँक्नुपर्ने भनेर, त्यो चाहिँ तपाईँहरूले बुझिदिनु पर्ने भयो। र मैला पनि त एकदमै ज्यादा मैला भएको छ अहिले यहाँ त, तपाईँहरूको हेर्नुहोस् न, यति साह्रै मैला, के कारण चाहिँ यस्तो डरलाग्दो मैला भएको?
दाजुलाई गम्बुट दिएको भए हुन्थेन एकजनाले। यहाँ पसेको छ नि, खुट्टाहरू काटिने डर हुन्छ।
त्यही त, एकजना गम्बुट।
छमेलवासीले के गर्यो नि भन्ने त।
अनि
र यो चाहिँ अब म फेरि पनि लास्टमा भन्न चाहन्छु, तपाईँहरूले बुझिदिनुपर्छ कि मैला कहाँ फ्याँक्ने। हाम्रो छमेलवासी मात्रै होइन, प्रत्येक गाउँघर जो सिटीमा बस्ने मानिसहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरूले दोकान जाँदा एउटा झोला चाहिँ बोकेर जानुहोस्, ताकि तपाईँको घरमा प्लास्टिक चाहिँ नहोस्। उहिले खै यो प्लास्टिक, यो त मैला भन्ने हुन्थेन, किनभने उहिलेको बुढोपाकाहरूले झोला बोकेरै दोकान जान्थ्यो सौदामा। यसको भिडियो मैले योभन्दा अगाडि पनि बनाएर हालिदिएको थिएँ तपाईँहरूलाई, र त्यो चाहिँ तपाईँहरूले अब बुझिदिनु पर्ने हो जस्तो मलाई लाग्छ। र मैला हाल्ने जग्गाहरू चाहिँ यहाँनिर धेरै मात्रामा बनाइदिएको रहेछ। र उहाँहरूको यो दुःख मेहनत हेरेर पनि तपाईँहरूलाई सरम लाग्नुपर्ने कि मैला कहाँ फ्याँक्नुपर्ने हो भनेर र कस्तो मैलालाई के गर्नुपर्ने भनेर। र यहाँ चाहिँ मैला फ्याँक्ने जग्गा बनाएको छ। मैला हाल्ने, कस्तो मैला हाल्ने, के हाल्ने त्यो पनि तपाईँहरूलाई देखाउने छु। र यो जग्गामा पनि दुई तिन पल्ट भइसक्यो कि अब त्यो मान्छे जनावर भन्नु कि त्यसलाई मान्छे भन्नु कि त्यसलाई के भन्नु, पुरै मैला निकालेर चाहिँ बाटोमा फालिदिन्छ। यहाँनिर चाहिँ यसको ताला तोडेर पनि पुरै मैला भित्रबाट निकालेर बाहिर फ्याँक्यो। त्यो मान्छे बँदेल हो कि मान्छे हो कुनि? अहिले बिचराहरूले फेरि यहाँनिर ताला लगाउने गरेको छ यसमा। र अब तपाईँहरूलाई यही भन्न चाहन्छु कि त्यो मैला फ्याँक्ने मान्छे, यो मैला छर्ने मान्छे भेटायो भने त्यो मान्छेलाई पनि राम्रो हुने छैन। हाम्रो गाउँको तर्फबाट पनि र कानुनी तौरबाट पनि। त्यो फ्याँक्दाखेरि तपाईँहरूले सायद सोच्दैन होला के हुन्छ कसो हुन्छ, तर जुन दिन भेट्छ त्यसको परिणाम चाहिँ एकदमै नराम्रो हुनेछ, त्यो सोच्नुहोस् तपाईँहरूले हो। र यो भिडियोलाई म ज्यादा तन्काउनु चाहदिनँ र अहिले यहीँ राख्दछु। म सुदन थापा ठमेलबाट तपाईँहरूलाई सानो भिडियो बनाएर देखाइदिएको, के कसो लाग्यो कमेन्टमा चाहिँ लेख्नुहोस् है त।